जिन्दगी चाहिँ तैँले घुमेरै बिताइस् ल।
ल भन त, दिन रात मैले कसरी घुमेर बिताएँ? अहिले पनि त यहीँ नै छु म। होइन त साउने? बिहान पनि यहीँको चाय, दिउँसो पनि यहीँको चाय, साँझ पनि यहीँको चाय। झन् भन्दैछु त यहीँ सधैँ भेटिन्छु भनेर। के खान्छस् भन? हेर दोस्त, अब त्यस्तो हुँदैन, ढुक्क हो।
ल हेर, बिहान घरबाट तरकारी ल्याउँछु भनेर गएको मान्छे यतिखेरसम्म यहीँ गफ चुटेर बसिरहेको रहेछन्। कतिखेर तरकारी किनेर लाने, कतिखेर पकाउने, कतिखेर खाने, कतिखेर जाने।
तिमी आयौ, त्यो भए यहाँ चिया खाएर जाऊ न। साउनी, चिया।
हेर, चिया खाएर जाऊ, मैले घरमा पैसा माग्दा चाहिँ नदिने के? यहाँबाट चाहिँ पसलबाट ओइरिन्छ पैसा, बर्सिन्छ।
हे, अब जाऊ।
ए भाइ, तपाईँ पनि सुध्रिनुहोस् है, फस्नु होला फेरि।
ए, त्यसरी मुटुमा लाग्ने नभन्नुहोस् भाउजू।
यता सुन्नुहोस्, तपाईँ यहाँ बसिरहने हो भने म पनि अन्तै गइदिन्छु, मलाई मात्र के मतलब?
हे डार्लिङ, त्यसो नभन है, म पछि आइहाल्छु। हे।
आज पनि छैन। नमस्ते दिदी।
नमस्ते।
अनि खोइ आज पनि कता गयो?
बाहिर जानुभएको छ सर।
ए, हिजो आयो, अस्ति आयो, अफिस पनि बन्द, चाबी लाउने भए अफिस किन खोलेको?
के भएर भाइ?
अनि बाहिर पठाउने मेरो के भयो कुरा? अस्ति भर्खर खन खन पैसा दिएको होइन, 3-4 लाख।
यो कोभिडको बेलामा अफिस बन्द भयो नि, के गर्नु?
ए, कोभिडको बेला अफिस बन्द भयो अरे। अनि पैसा लिने बेलामा चाहिँ कोरोना थिएन, के हो त्यो कोरोना भनेको?
अब अहिले आउने रोगै त्यस्तो आइरहेछ, के गर्नु त अब?
रोग त आएछ, रोग आएको छैन भनेको छैन नि। पैसा लिने बेलामा चाहिँ कोभिड न सोभिड रे, अब बाहिर पठाउने बेलामा चाहिँ कोभिड।
अब त्यो त सरहरूलाई थाहा छ। सर भएको बेलामा आउनुहोस् न तपाईँ।
आउँदैन, नम्बर दियो, नम्बर, सरको नम्बर दियो।
हामीसँग नम्बर छैन सरको।
ए, त्यसो भए तपाईँ के यहाँ काम गर्ने मान्छे कि के? सरको नम्बर पनि हुँदैन?
होइन, सर भएको बेलामा आउनुहोस् न तपाईँ।
पर्दैन, नम्बर दियो, नम्बर। म त जाँदैन, नम्बर नदिकन त जाँदै जाँदैन। ल, ठर्काउने, भोलि आएर ढ्याङढ्याङ डुङडुङ गर्नु नपरोस् नि यहाँ। सहँदैन।
होइन, त्यस्तो हुँदैन।
कस्तो हुन्छ त?
अब मान्छे भएको बेलामा आउनुहोस्, तपाईँको काम बनिहाल्छ।
आएको बेला मान्छे भेट्दैन कि घर कहाँ छ भन्ने हो?
तपाईँ भोलि आउनुहोस् न।
आउँदैन, नम्बर दियो अनि मात्र भोलि आउँछ। नम्बर नदिकन त एक हिल्दैन, दुई हिल्दैन। ल, के गर्नुपर्छ गर।
कति धम्काएको यो भाइले। तिम्रो पैसा मैले लिएको थियो? भोलि तिमी आऊ, भोलि सर आउनुहुन्छ, सरसँग कुरा गर्नु। त्यत्तिकै धम्काउनु पाउँदैन यहाँ।
ल दिदी, तपाईँ रिसाएको सुहाउँछ। भोलि त आइहाल्छ नि, नम्बर चाहिँ ल्याउ न सरको।
भोलि सर आउनुहुन्छ, सरसँग भेट्न आउनुहोस्, अनि सबै कुरा सरसँग गर्नुहोस्। अनि नम्बर सम्बर सबै त्यहीँ पाउनुहुन्छ।
तपाईँको अनुहार हेरेर अहिलेको लागि छोडिदियो। त्यसो भए भोलि बेसी पाउ सर आएन भने म भन्दा नराम्रो कोही पनि हुँदैन भनिदिनु तपाईँको सरलाई। नम्बर दियो भन्दा पनि दिँदैन, के टालको छुड्याउ छुड्याउ का
ल, हुन्छ। कस्तो खालको मान्छे आउँदो रहेछ, त्यत्तिकै धम्काइरहन्छ, कुरै बुझ्दैन सम्झाउँदाखेरि पनि। हेत्तेरिका।
ल भाउजू, यही हो मेरो प्रपर्टी। कति प्रपर्टी आफ्ना छन्, कति प्रपर्टी अरू। तपाईँ त मेरो नजरमा परेको मान्छे, के सेवा गरौँ भन्नुहोस्।
भाउजू भनिसकेपछि आफ्नै मान्छे त हुन्छ नि देवर बाबु।
अँ भाउजू, त्यत्रो समय विदेशमा बसेर आउनुभयो, फेरि जाने हो कि?
जाने नजाने केही टुङ्गो भएको छैन देवर बाबु। के गर्नु, यहीँ बसे पनि नेताज्यूले कहिले टाइम दिने होइन, सधैँ राजनीति भनेको छ, राजनीति भनेको छ। हेरिस्यो त, ममा कत्रो पीडा छ।
त्यही त भन्न खोजेको नि भाउजू, तपाईँ यति राम्री हुनुहुन्छ, त्यस्तो नेताको पछि लाग्ने?
के पछि लाग्नु? श्रीमान हो, उहाँ मेरो पछि पछि लाग्नुभयो, मैले उहाँसँग बिहा गरेँ। को अघि को पछि, सँगसँगै नि देवर बाबु।
तपाईँलाई केही सहयोग चाहियो भने मलाई भन्नुहोस् है भाउजू, म छु नि तपाईँको नजिकको मान्छे।
ह्या, यो देवर बाबु पनि के के भन्छिन्छ भन्छिन्छ, के पर्छ र मलाई त्यस्तो, ठट्टै मात्रै गर्छिन्छ जहिले पनि।
भाउजू, तपाईँ चाहनुहुन्छ भने म तपाईँको दायाँ बायाँ बडिगार्ड बनिदिन्छु। त्यति मात्र किन, तपाईँको पर्सनल पिए पनि बनिदिन्छु। अनि?
अनि? अनि के के बनिदिने रे देवर बाबु?
तपाईँ चाहना राखेर मात्र हेर्नुहोस् भाउजू, तपाईँको यो सौन्दर्यताको अझ बढी निखार ल्याइदिन्छु मेरी प्यारी भाउजू।
माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद देवर बाबु। म छु नै यस्तो माया गर्न लायकको।
अनि तिमी चाहिँ कता नि?
ल कता हिँडेको रे? आफै यसो रमाइलो गरौँ भनेर बोलाउने अनि आफै कता हिँडेको भनेर सोध्ने।
हुन्छ भाउजू, म तपाईँलाई पछि भेट्छु है।
हुन्छ हुन्छ देवर बाबु, जानुहोस्।
ल जाउँ त जाउँ।
जति केटी भए पनि नपुग्ने कृष्ण कन्हैयालाल कि जय भन्नु पर्ला जस्तो छ।
नानी मैले फेसियल गरौँ भनेको थियो, कति बेर टाइम लाग्छ?
एकछिन लाग्छ, कुर्नुहोस् न।
ए दिदी पो हुनुहुँदो रहेछ।
हो नि।
अनि
के छ हालखबर?
ठिकै छ दिदी।
के गर्नु बहिनी, तपाईँभित्र धेरै पीडा रहेछ है।
छ नि दिदी, भएको एउटा बुढोले नि कान्छी बुढी लिएर हिँडेको 7 वर्ष भइसक्यो। आफू पनि विदेश गएर दुःख सुख गरेर आएर छोरो विदेश पठाएको अहिलेसम्म अत्तो पत्तो छैन दिदी। पिरै पिर छ, के गर्नु?
टेन्सन लिनुहुन्न बहिनी, धेरै भएको सम्पत्ति त तपाईँकै नाउँमा त हुने जसरी पनि।
कहाँ हुनु र दिदी, ससुरो बाउको नाममा छ नि।
ससुरा बाबाले गर्ने सबै सम्पत्ति तपाईँकै त हो नि।
हुँदैन दिदी, छोरो नभएपछि कसरी मेरो नाममा हुन्छ र?
यस्तै हो बहिनी, कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइलगेछ। केही पिर चिन्ता लिनु पर्दैन। आखिरी ससुराबाले दिने भनेकै छोरा नातीलाई नै हो। आफ्नो भएको सम्पत्ति कहीँ पनि जाँदैन।
त्यो नाति नै नभएपछि कहाँ दिनुहुन्छ र दिदी? त्योभन्दा बरु हजुरलाई अहिले नै भनिहालेँ मैले, सोच लगाइदिनुहोस् न नेताजीलाई, मेरो नाममा गराइदिनु भनिदिनु न, नाममा पास गरिदिनु भनेर।
हुन्छ हुन्छ, टेन्सनै लिनु पर्दैन। म त्यति पनि काम गर्दिनँ होला त मेरो बहिनीको लागि।
प्लिज गरिदिनुहोस् न दिदी।
हुन्छ ल, म अहिले जान्छु बहिनी, भए पनि होला खै। ल अहिले म लाग्छु है।
हुन्छ, गरिदिनुहोस् है दिदी।
हुन्छ हुन्छ।
म ध्यानमा बसेको बेला कति किचकिच गरेको।
नचल।
यो माला जप्न छुट्यो भने अनिष्ट हुन्छ। क्षमा माग तैँले, साह्रै दुःख दिइस्।
क्षमा? के को क्षमा? मैले के गल्ती गरेर बाबा? म पनि माला जपौँ बाबा।
तेरो आमाले गर्दा त म स्थानमा पुगेँ, के जप्छस्?
म पनि माला जपौँ बाबा।
जप्न सहिलो छ र छोरो माला? अहिले तेरो आमाले गर्दा म यो स्थानमा आइपुगेको हो। सबै तिमी नै हो भन्थे, अन्तिम माया नै तिम्रो हो भन्थे, अहिले यो ठाउँमा आइपुगेँ म।
मेरो मामु खै त? जहिले मलाई हजुरले गाली मात्रै गरिसिन्छ।
तेरी आमा मरी।
मरेको मान्छेको के को कुरा गर्नु त?
के कुरा नगर्ने छोरो, उसैले हो मलाई यो ठाउँमा ल्याइपुर्याएकी। जप्नलाई सजिलो छ, साह्रै दुःख पाएँ मैले तेरी आमाले गर्दाखेरि। मलाई धेरै माया गर्छु भन्थे, अन्तिम माया तिमी नै हो भन्थे, आखिरीमा छोडेर गई।
आहा, कति राम्री छोरी हजुरको हो?
हजुर मेरो छोरी, यसकी आमा त पहिला गई, यो मसँगै बसिरहेको थिए।
अनि अहिले चाहिँ मरेको भन्ने, अहिले चाहिँ पहिला गएको भन्ने।
हेर्नुहोस्, बच्चाहरूको अगाडि यसरी बोल्नु हुँदैन नि, नराम्रो असर पर्छ।
अनि के गर्नु त, यसकी आमाले मलाई साह्रै दुःख दिई, अहिले छोडेर हिँडी। बरु भन्नुहोस् न, तपाईँको के हेर्नुपर्ने हो?
मेरो भाग्य हेर्नुपर्ने। हेलो, सुन्नु भएन?
हजुर
म हेराउन आएको।
अनि के हेर्नु पर्ने तपाईँको?
मेरो भाग्य हेराउनु पर्ने। के के चाहिन्छ?
हेराउनलाई के के चाहिन्छ त तपाईँलाई नै थाहा हुँदै होला। चामल ल्याउनुहोस्, दक्षिणा ल्याउनुहोस्, अब के के हेर्नुपर्छ त्यसपछि म सबै हेरिदिइहाल्छु नि।
हुन्छ हुन्छ, म लिएर आउँछु नि त।
छु गल्ली छोछु गल्ली मखा गल्ली रे। घर पो पुगिसकेछ फेमा। छ्याउ घर जाउँ भने बाउआमाको किटकिट, कन्सल्टेन्सीले पनि भेटी पैसा सबै डुबाइदियो। त्यो कन्सल्टेन्सी मेरो पैसा खाने के भन्ने? तँलाई बेची अफिस मेरो पैसा खाएर काठमाडौँमा घर बनाउने भनेर बसेको सक्दैन।
के भयो, के भयो, के भन्नुभएको?
हेर्नु न मेरो पैसा के खाइदियो भनेको।
घर जाउँ भने पनि बाबामाको किचकिच, ननिल्नु नओकाल्नु भएर ल्याइदियो।
बिचरा।
अब के गर्ने? म रुने, बस्ने, कराउने, टुच्चो खाने खाने।
म त नखाने। अनि केमा चाहिँ डुब्यो त पैसा?
युके जाने भनेर।
ए पख पख, त्यो समुद्रमा डुब्यो होला होइन तिम्रो पैसा? म डुङ्गा ल्याउँछु, म डुङ्गा ल्याउँछु अनि तारेर झिकाउँला के पैसालाई।
होइन, त्यस्तो होइन के, कुरै नबुझ्ने, म रोइदियो।
ए नरौ न क्या, के भयो? खाट्टी कुरो भन न मलाई।
युके जाने भनेर घर धितोमा हाल्यो, पैसा पनि तिर्यो।
अँ
अब मान्छे नि अत्तो पत्तो छैन। बाउआमाको किचकिच किचकिच फुट्या कर्म।
कठै बर कर्म त जोडिएकै रहेछ नि, पैसा पो फुटाइदिएछ त्यहाँ लगेर खुत्रुकै फुटाए झैँ। यता सुन, अब म तिमीलाई साथ दिन्छु, किन पिर गरेर ए गरी किन रोइर?
साँच्ची साथ दिने हो?
हो नि, साँच्ची हो,
साँच्ची हो? त्यसो भए म नरुम त।
नरो, रुन हुन्न क्या, म छु नि साथ दिने, म रुन्छन् लाका
झ्यापै उत्रियो। साँच्ची साथ दिने हो?
साथ त दिने हो नि। अब त्यो पुरा टुच्चो लाएर बोल्या रहेछ, म त पुरा फिल्मै थियो भन्ठाने।
अनि टेन्सन भयो खायो, अब खाँदैन।
अब तिमी र म डेटिङ जाऊँ।
जाने बाउले पार पिट्छ,
अँ त्यो बाउ कतिखेर आउँछ घरमा?
बाउ त अब आउँछ अहिले आउँछ
त्यो बाउ अफिसबाट आउनुभन्दा अगाडि नै तिमी फर्क्यौला नि। जान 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 बेटा है।
जाने।
रेडी।